माथि देखिँदै गरेको घरहरू पिँढीबास हो। अस्ति हामी चाहिँ यहाँ बसेको थियौँ। अब यहाँ कहाँनिर बस्ने भनेर यहाँनिर ठाउँ हेर्दैछौँ। रहरले आएको भए पनि हुने, रहरले आइयो। आजको हाम्रो बसाइ चाहिँ यस्तो ठाउँमा छ है। पाल टाङ्यो नि। आज चाहिँ हामी उहाँ भित्र बसेको छौँ है। उयो पिँढीबास।
बुढो मरो प्रधान हो। त्यसले छामछुम गऱ्यो भने चाल पाउँछ नि।
चासमा त लाउँदै थियो त के
घरमै परेछ कि?
घरमै छ होला नि। यहाँनिर त त्यो प्लास्टिक ओछ्याएको ठाउँमा झर्छ होइन, त्यो प्लास्टिक मैले उठाएको त्यहाँ केही थियो। अनि 400 पुग्यो।
अनि यहाँभन्दा महँगो रहेछ नि।
कति तातो
हालिदिएँ सबै।
आधी लाउने।
डढेको छैन मसाला त। अब हाल्यो।
त्यो चाहिँ बढी हुन्छ मिठो हो।
ए।
भएको छैन।
यो चाहिँ सेकुवाको अचार है।
एक कार्टन लिएर आउनुहोस् है। अलिक टेढा छ। बेङ्गालमा बस्छ नि। हुन्छ, लडाइदिनु नि भने। म त लडाइदिन्छु। हालिदिनु आउँछ त।
मेघालयबाट ल्याएको हो कि खोर्सानी?
आसाम।
आसामबाट?
अरुणाचल।
कति खान्छ है झोलेर है?
माउ खोला घुराइदिनुहोस् अरे।
हाल्नु, हाल्नु बोजू।
ए, अस्ति त्यो कुन चाहिँ
त्यसले त्यसको। हेलो दर्शकवृन्दहरू, ल लासो फ्याफुल्ला, नमस्ते सबै दर्शकहरूलाई। आज चाहिँ हामी फेरि यो नेक्स्ट टाइम क्याम्पिङको लागि फेरि पनि हामी मावा खोलामा आएको छौँ। माथि देखिँदै गरेको घरहरू पिँढीबास हो। र अहिले चाहिँ हामी यहाँ अस्ति पनि बसेको ठाउँमा आइपुग्यौँ। यहाँ हाम्रो दिदीबहिनीहरू नि आउँदैछ, कोही यहाँ आउँदैछ, कोही चाहिँ तल आउँदैछ, ऊ तल आउँदैछ, कोही आइसकेकै छैन। अब चाहिँ हामी बस्ने ठाउँ हेर्दैछौँ। हामी यहाँ बसेको थियौँ, अस्ति हामी चाहिँ यहाँ बसेको थियौँ। अब यहाँ कहाँनिर बस्ने भनेर यहाँनिर ठाउँ हेर्दैछौँ। चिसो महिना छ, राति धेरै हावा चल्छ। करले आएको भए पनि हुने, रहरले आइयो। आजको हाम्रो बसाइ चाहिँ यस्तो ठाउँमा छ है। आज चाहिँ पाल टाङ्यो नि यहीँभित्र। परतिर खोला।
घरमै दुई थाक हुने ल्याएको।
तिनजनालाई पुग्नेमा अलिक बेसी छ। यो साग पनि राम्रो छ र। साग पनि।
दाजु, पानी हालेर खानु नि।
त्यति। तर मनपर्छ कि सबैलाई?
आज चाहिँ हामी उहाँ भित्र बसेको छौँ है। यहाँ यस्तो जङ्गल छ।
अनि यता खोला छ। अनि हामी चाहिँ यो खोलादेखि यहाँ भित्र छौँ है। त्यहाँ आगोको धुवाँ आउँदैछ भित्र। यो खोलाको छेउमा चाहिँ अलि हावा आउँछ, त्यहाँभित्र चाहिँ हावा नचल्दो रहेछ। त्यही भएर त्यहीँ बसेको आज। र क्याम्पिङ चाहिँ आज यो घारीभित्र छ है। ल त्यहाँ चाहिँ चामल धुनेले चामल धुँदैछ, भात पकाउनुलाई, साग धुनेले साग। सुँगुरको मासुमा मिसाउनुलाई चाहिँ साग लिएर आएको छौँ रायोको। उयो पिँढी बाँस। हाम्रो बसाइ चाहिँ छेउमै छ। यहाँभित्र चाहिँ आजको हाम्रो बसाइ चाहिँ यहीँ हो है।
त्यो हुन्छ मान्छेहरू न हो र।
हुँदो रहेछ।
अनि लामटिममा चाहिँ देखेको है एउटा बुढो मोरो प्रधान हो। त्यो बुढाले चाहिँ केटाकेटीलाई हो त्यसो गर्दो रहेछ। जन्तरे मन्तरे लखन्तरे हार माने वाक माने दिग माने थिए छोराहरू पनि। अनि तिमीहरूको त उमेर छ त, तिमीहरू त पछाडि खान पाइहाल्छ नि, हामी त मरिहाल्छौँ भोलि पर्सि कहिले मरिहाल्छौँ, त्यति अब हामी त खानु पऱ्यो नि त भन्थ्यो अरे।
के लाग्यो?
नराख्नु भाँडा
अनि त्यहाँ नराख्नु नि, खोजिरहेको छ।
माथिबाट त उयो छ, ज्याकेटहरू छ झोलामा।
हो कि?
त्यो त छामछुम गऱ्यो भने चाल पाउँछ नि, कहाँ बसे यिनीहरू भन्छ कि।
दाजु, कोलाको पत्ता कहाँ छ हौ?
खोलामा त्यस्तो ढकनी त ल्याउनु पर्थ्यो।
गाडी खडा खडा ल्याएर तान्छ धमिलो धमिलो है। अर्को जान्छ, अर्को आउँछ।
कसले सोध्नु खोला यत्रो गएर
पानी पो अलिक थप्ने बेला भयो क्या हो।
पानी त अघि नै कम्ती भएको जस्तो देखेको थिएँ, पानी त थप्नुपर्छ त्यो।
होइन हो र। हेलो, ए हाम्रो बडाको छोरो हो, हाम्रो को नयाँ नि।
बाक्ला के गर्नु? के छ?
त्यो त भरे काँचो खाने है, काँचो खाने साग हो, चाइनिज साग काँचो।
यो काँचो खानु, धनियाँ पनि खानु।
धनियाँ छैन,
सुँगुरको मासुमा त साग त लामो लामो ठिक हुन्छ।
जस्तो बनाउनु। यसको ढक्कन चाहिने रहेछ नि।
धन्न हावाले पनि हानेको छैन।
त्यो टर्की कुखुरा क्या हो, हाम्रो ज्वाइँकोमा गएको थिएँ म प्रकाशपुर, टर्की हेर्नु गएको त नि।
धन्न तातो ठाउँ रहेछ।
कति त ठिकै हो, भाले हेरेको त यत्रो बेलुन जस्तो झुन्डेको छ, क्या हो क्या हो, घिन लागेर मरे म त।
फेरि
के गर्ने भोलिपल्ट खान्छ त्यो मासु।
खै भएन।
हेरेर हेरेर गएँ मैले जाँदाखेरि त त्यही पकाएको रहेछ होइन, त्यही पकाएको रहेछ जाँदाखेरि त।
दाजु, सब्जी के पकाउनु भन्नु त?
अनि के को यो सब्जी भनेको टर्की भने लुकाइएन टर्की। त्यो भालेको त अनि क्या हो यस्तो, अनि यत्रो हेरेको त्यो झ्यास हुँदो।
घाँस काट्नेहरू कति हिँड्छ।
अनि त्यो यता चाहिँ किन ल्याएको त?
चार्ज गर्नु
चासमा त लाउँदै थियो त, के हो,
बा घरमै परेछ कि कता?
घरमै छ होला नि यहाँनिर त थाहा।
घरमै होला।
त्यो प्लास्टिक ओछ्याएको ठाउँमा झर्छ होइन, त्यो प्लास्टिक मैले उठाएको, त्यहाँ केही थिएन।
अनि
तर यहाँ छोडिनु त केही छोडिएको थिएन,
मैले पनि
छोडेन,
लास्टमा मै हिँडेको।
घरमै होला हौ, घरमै छ होला कता, कहाँ लुकेर हेरिरहेको होला मनेलाई। भेटिस मैले लुकेको बेल भेटिस भन्दै। ए कहाँ हेरेको टेकेले हाम्रो बिस्तारा चार पाइ यो त्यो 400 पुग्यो।
अनि यहाँभन्दा महँगो रहेछ नि।
घरमा उसिनीहरू ल्याएको कि घरमै पाएको जस्तो यहाँको यसो।
खै हौ,
ल ल ल ल बोजू,
यो के लु घोचेर गर्नु
अर्को छ नि त्यो अर्को झोलामा ब्यागमा थियो, उयो ब्याग लिएर
थुक्क फेरि के खालको यो डढेर गएछ।
मैले त त्यही झ्याउ लाग्छ भनेर ल्याएको कि मिथुनको।
कति मासु
म्याम, यो भाँडा भाँडा मिथुनको मासु
अचार को खाने अचार हो नि त नि।
चिप्लो हुन्छ फेरि। रातभरि टट्टी आयो भने यत्रो रात डढ्यो।
कति तातो सिलिने
हालिदिएँ मैले सबै तोरी र रिसानी
खै पड्काउनेहरू सड्काउने
पड्काउने खै म्याम? पड्काउने त्यहाँ।
डढ्यो। आधी लाउने कि आधी राख्नु त?
छ अलिकति
अलिकति मिठो पो छ भुटीमा म लाउनु पऱ्यो नि अलिकति।
डढेको छैन मसला त
आत्तिएर
डढ्यो कि डढ्यो डढेको छैन।
खै प्याज
मैले लगाएको नि मसिनो बट्टामा।
प्याज
हाम्रो माइलाले त बट्टाको त्यत्रो यत्रो बट्टामा हाल्छ।
मैले ल्याएको
प्याज लाउँ प्याज।
अब हाल्यो।
यो सकेको यहाँ हाल्नु।
अँ
यो डल्लै छ त नि लसुन। खै म्यामलाई मैले दिएको थिएँ, डल्लै ल्याउनु भएछ।
अर्को त्यो बढी हुन्छ हुन्छ होला
यो केलाएर नि त्यतिकै हाल न डल्लै नै। यो पनि डल्लै छ।
यो ब्यागले भने नामलाई
म्यामले सब भन्दाखेरि मामलाई बोलाउँछु म।
त्यो कम्ती खान्छ।
सब्जी धुँदै खुवाइदिन्छ र
पानी थप्दै।
नुन त यहाँ पनि छ है, कता उसमा खोर्सानी छ।
अस्ति त चाँडै ल्याएको छु म पनि हालौँ कि भने त्यस्तै हुन्छ होला।
ठिकै सम्झेर फर्स्टैमा नुनै हालेको।
ए
के हो खाना?
ल अब सब्जी हाल है।
खानु नि के भयो मजा छ त।
यसो अलग्गै राख्नु अचार बनाएर खानु।
वान वान पिस। मलाई त टन्नै थियो
दुईको लगाएको लगाएको त अघि
लगाएको
मलाई पनि ए त्यो वान वान पिस त अस्तिको पिकनिकमा पो त साँच्ची त दाजु।
फुक्ने पनि यस्तो छ हौ। मलाई जिरो पोइन्टमा अँ कस्तो खोजेर भाँडा मेरो त भाँडै झट्टाइदिएको
त्यसले किन
के छ नि त्यो अहिले त तल बसिरहेको होला त्यो बच्चाहरूलाई।
कसले हालेको?
ए लगिसक्यो।
कति
ए
भएको छैन।
छैन
यो चाहिँ सेकुवाको अचार है।
त्यो एउटा खोर्सानी त आम्मा त्यो हालेको खोर्सानी
छैन हालेको।
गुरुङ भाइलाई
हो त हालिदिनु नि एउटा त्यो अचारमा त
ए अचारमा माइला यो एउटा
अचारमा यो हालिदिनु खोर्सानी।
ए अचार
यो पनि लगाइदिनु। ए
अब अहिले खाएर हल्लिनुपर्छ तर त्यति
योसँग
अँ
खोइ त फेरि लिएर आउँदा त हुन्छ,
दोकान पनि छैन
म लिएर आइहाल्छु फेरि।
के एस्ट्रिल
जाने अरे।
उतो पाइहाल्छ
के एस्ट्रिल कम महँगो भन्छ यहाँ त 150 भन्छ।
अँ त्यो 30 रुपियाँ दिन्छु। 60 रुपियाँ।
अघि नै गर्नुपर्छ नि त।
हिजोको साटो ल भन्दै
ल्याएन नुन एउटा दाजुको एउटा।
अब चाहिँ आउँदाखेरि एक कार्टन लिएर आउनुहोस् है।
त्यो
के गर्दा घरभित्रै हो
घरमा त्यो मगर कान्छाकोमा खुकुरी पनि हराएर चिरो
हजुर हजुर।
त्यही दिन ए हिजै।
अँ अँ ढुट्यो।
टाढा छ जाँदै म त बोल्दिनँ।
कहाँ?
त्यो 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 मेरो घरदेखि यतापट्टि त्यो राइनी क्या, त्यो राइनीको त्यो रुखहरू छ नि,
कुन
त्यो हाम्रो घरदेखि उतापट्टि बेङ्गलमा बस्छ नि, त्यो रुख के भनेको थियो भने बुढाले भनेको थियो नि त, राई बुढाले लडाइदिन्छु भने होइन, अँ हुन्छ लडाइदिनु नि भन्यो।
अँ अँ अँ
लडाउँछु भन्दाखेरि साइलीले चाहिँ त्यो आँप चाहिँ नकाट्नु भएन, यो आँप अब खाइरहेको छौँ हामीले होइन, के भए पनि होस् भन्यो। ए लडाइदिएको बल्ल भनिवरी गरेको अहिले टेढा टाढा छ। अनि म त लडाइदिन्छु, अझै लडाइदिन्छु भनेको थियो, घाँसहरू सबै यहाँ घाम आउँदैन भन्दै थियो।
अलिकति
म पनि त्यस्तो प्रकारले लिन्न, म रिसाउँदा के हुन्छ, हालिदिनु आउँछ त
त्यो सब्जीमा हाल्दैन, डल्लै हाल्दैन।
यो होइन, बिहान त पर्दैन नि अचार बनाउनु, बिहान त पर्दैन नि।
दिदी? त्यहाँ प्लास्टिक पनि छ होइन, प्लास्टिकको पोका थियो,
यो त पिठो हो।
प्लास्टिकको पोका छ त्यो अचारहरू हालेको ठाउँमा।
यो पानी
मेघालयको होला।
भाइले
अँ पूर्णेले ल्याएको होला, मेघालयबाट ल्याएको हो कि खोर्सानी
साबुन त पकाएको होला।
आसाममा अरुणाचल, अरुणाचल
आसामबाट। सुँगुरको पोलेको मासुको अचार है यो चाहिँ।
मटर भिजाएको थिएन, न मटर पनि लानु भएन, राम्रो हुन्छ। होइन उ त्यो सब्जी
ल
यहाँ छ।
यहाँ यो हालिदेऊ त सब्जीमा।
नाम
यो नि हालिदिउँ अब, खै दाजुलाई सोध्नुपर्छ।
जाब्राङ हाल्नु अरे।
हाल्यो हाल्यो।
हालिदिउँ के भन्नुहोस् रहेछ जङ्गलमा आएर।
अहिले प्याको आँसु प्याको
यो त हालेको छुइनँ भाइ,
एकछिन न,
निकालिराख्नु पऱ्यो नि त।
एकछिनबाट
के हो त्यो?
ल भरे पाउँदैन।
धनियाँ त आमामा कसले भयो बेसी दाउरा
भात पनि पाक्थेन होला त्यहाँ अघिको डाँडामा।
ए त्यहाँ त अह यतिखेरसम्म।
उठान न बोतल खाली छ त।
बुझाउँ हसमा त ल
यहाँको केटाहरू हुन्छ।
मोबाइलले त गर्ने
हुने मात्रै होला।
यतिको त पाएको त सक्छ।
लाग्दैन।
भात खाइसक्नु बित्तिकै बरु जाउँ
होइन उँभो जानु अरे हौ,
होइन, कहिले गहना खोजेको
कहाँनिर
ऊ त्यो उयो खोल्सी छ,
निस्किन्छ नि त बाहिर।
जाँदा जाँदा खोज्दा पनि हुन्छ नि त नि।
अँ अहिले अलि उज्यालोमा जाउँ न खाएर होइन, उज्यालोमा जाउँ न हामी उँभो पैदल यात्री भनौँ लागेको जिउ दुखेर यता पल्टिनु नहुने, यता पनि गर्नु नहुने, खुट्टा सिधाको सिधै, हात सिधाको सिधै हो, त्यस्तो हुँदो रहेछ है नचल्दाखेरि यताउता नहुँदा।
अँ कक्रिन्छ नि मान्छे।
जिउ चलेन भने
अनि उता ठेल्नु पऱ्यो मान्छेले, यता पल्टाउनु पऱ्यो
मसला हालिदिनु
एक हप्तासम्म।
तपाईँ हालिदिउँ यो।
झन् दाजुले उयो बनाइदिनु भएको छ अरे।
ल यहाँ हावा सटै चिप्लेर गएको यहाँबाट।
हावा त्यहाँदेखि चिप्लेर जान्छ।
एकछिन।
माम त्यहाँ पिरो त हालेको छैन नि।
खान्छ अलिअलि परर त।
खै छ कि छैन यो सबै नुनमा हालेको?
अलिक दाउरा हाल्नु नि।
अहिले त 1200 छ अहिले केजीको यो खोर्सानी। उहाँको चाहिँ कान दिदीहरू पर्खेर बसिरहेको छ। कान दिदी माथितिर आएर उहाँ हाई हाई गरिरहेको।
फेरि कहिले आएर बस्नुभएको रहेछ माथितिर।
मुसुर दाल यहाँ कति छ?
150।
150 हो? 90 रुपियाँ उहाँ। मरिगै दिँदैन 90, 80मा दियो भन्दा पनि दिएन। 5 केजी लान्छ भन्दा पनि दिएन। अनि 90मै 3 केजी लिएर आएँ। यसो हिसाब गर्दाखेरि 5-6 रुपियाँ चाहिँ फाइदा हुँदो रहेछ।
मिट मसला मात्रै लगाइदिनु।
मेरो घरमा यस्तो प्याकेटको मसला चल्दैन, म दिँदिनँ हाल्नु। जिरा, अदुवा, लसुन, मसला यति मेरो।
बरु 12 मसला पड्कायो होइन,
12 मसला, हो त्यो पड्काउनु पर्छ।
अदुवा लसुन लगायो खायो।
5 फुट त म त आसाम गएको आधी केजी 1 केजी ल्याइराख्छु। जिरा मेरो त्यो 10 रुपियाँ 20 रुपियाँ किने है, 1 केजी ल्यायो जक्कै राख।
बस्तीमा पाएको सब्जीहरू कति मिठो हुन्छ, केही लाउँदैन।
त्यही त।
पडाएर मसला पड्काउँछ हो।
कम त मिठो हुँदैन।
अनि यसो
माउ खोला एकछिन घुराइदियो नि त भाँडाभित्र भुलियोस्, खोलाको माछाहरू पनि आत्तियोस् न एकछिन त।
म्याम म्याम
हाल्नु न, भोलिलाई पनि चाहिन्छ बिहान।
माउ खोला घुराइदिनु होस् अरे।
हाल्नु हाल्नु बोजू।
फेरि शिकार कटेको मान्छेले पानी खानु टुट्ला नि त।
यो पनि हालिदियो सब्जी।
अब जाने हो, पानी बोकौँ जाने हो। झोलामा टामटाम र टुङटुङ यो। अब भाषामा भरे खाने भने हुन्छ है, काँचो टोकेर खानु मजा आउँछ।
नुन चाख्नु।
अब त्यसको छोरी त त्यस्तो बोल्दो रहेछ ठुलो चाहिँ।
ए अँ
अब अस्ति त्यो कुन चाहिँ
त्यसले त्यसको
मकै बनाउँछ त्यसलाई हेर्नु। कति जिताउँछ अनि छोडिदिन्छ।
सक्दिनँ म त। लु सल्लाह फोटो।
नानी छिटो आऊ है।
यिनीहरू अब यो ल्याउनु पर्यो, यो कति 2500 अरे, ए 1500 अरे।
एउटा पहेँलो एउटा सेतो रहेछ क्या।
ल्याउनु पर्यो यो।